हेलो, गुड मर्निङ साथीहरू, हवा सेवा, नमस्ते साथीहरू। It's me Eldina Chamling and welcome back my another video. आजको भिडियो चाहिँ डे 71। अनि त्यसपछि म चाहिँ आज कहाँ जाँदैछु त हजुरहरूले गेस गर्न सक्नु हुँदैन, गर्न सक्नुहुन्छ? त्यही पनि म भनिदिइहाल्छु साथीहरू, आज चाहिँ मेरो इन्टरभ्यू छ फाइनल्ली। अनि कस्तो हुन्छ थाहा छैन होइन, अहिलेसम्म सुतेर भर्खर उठेको, पढेको पनि छैन खासै, त्यही पनि let's try होइन, भए बेस्ट नभए भए पास नभए अभ्यास भनेर म चाहिँ आज जान लागेको छु। ढिलो भइसक्यो साथीहरू, अनि म चाहिँ अब हतार हतार मुखसुख धोएर रेडी सेडी भएर जानुपर्ने हुन्छ। अनि आजको मेरो दिन कस्तो हुन्छ, के हुन्छ, स्टे ट्युन, सबैजना हेर्नुहोला लास्टसम्म। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है त। भन्दै आजको दिन कस्तो हुन्छ म let's ready, stay tune. मेरो चाहिँ यहाँनिर चाहिँ छ फर्मल लुगा, अनि यो लगाएर जानुपर्ने साथीहरू। Let's get ready. अनि मैले कपाल चाहिँ इन्टरभ्यूको लागि के के गर्नुपर्छ भनेर तपाईँहरूलाई, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने भनेर अस्ति मलाई त्यो ओपन क्याम्पसको लागि जाँदाखेरि भनेको थिएँ कि भन्छ नि त, यस्तो यस्तो लाउने, यस्तो नलाउने, कपाल के गर्ने भनेर। सो त्यही भएर है त साथीहरू, ढिलो भइसक्यो, ढिलो भइसक्यो भन्नु चाहिँ छोरे होइन, छिटो गरे नि होइन।
Wheels are turning, skies are bright. Feel the freedom in the light. Golden roads and endless dreams. Riding fast, chasing beams, chasing the sun. We're alive, flying free with open eyes. Feel the breeze, don't need to run. We're just chasing, chasing the sun. Chasing the sun, we're alive, flying free with open eyes. Feel the breeze, don't need to run. We're just chasing, chasing the sun. Laughing loud with no goodbyes. Clouds are dancing in the sky. Every mile a brand new start. Underneath this beating heart. Chasing the sun, we're alive. Flying free with open eyes. Feel the breeze,
Get ready.
म चाहिँ this is my outfit of the day. म चाहिँ इन्टरभ्यू दिन जाँदैछु। I wish to pass. चप्पल त्यस्तो चाहिँ। सो साथीहरू चाहिँ म चाहिँ let's ready भएर चाहिँ हिँडेको नि त। चस्मा चाहिँ मैले आज अर्कै लगाइदिएँ, किनभने अर्को अलिक कालो जस्तो देखिन्छ, कलपारेर राखेको छ भन्छ ल, सिम्पल भएर हिँड्नुपर्छ नि त। मेरो जुत्ता मेरो पैसा दिएर म गएँ ल, कस्तो हुन्छ let's see. I hope राम्रै होस् अनि विस गरिदिनु ल सबैजनाले।
Hold on tight, we're alive. Let's ride the light. Sun-kissed roads and endless sound. Footprints nowhere to be found. Every breath a brand new flight. Underneath the endless light. Ride the light, feel the fire. Hearts awake, flying higher. Catch the breeze, hold on tight. We're alive, let's ride the light. Ride the light. Ride the light.
फुनाबासी आइसकेको छु साथीहरू। अहिले म चाहिँ अब यो ट्रेनमा लाग्यो, यो ट्रेन चाहिँ गयो, बाई By.
Sun's out, cool breeze rolling in.
यहाँबाट झरेर जानुपर्ने हुन्छ।
Barefoot steps, let the day begin.
म चाहिँ 13 minute हिँड्नुपर्ने हुन्छ।
Grills on, music in the air.
बाबाको म्याप हेर्दै
Golden laughs floating everywhere. Raise your glass, no need to rush.
उताको Weather.
Feel the vibe, light it up. Under skies so wide and bright, we're gonna ride this wave tonight. Summer drift, catch the breeze. Lazy days and palm tree dreams. Barbecue fires, sunset highs. Chilling under open skies. Sandy toes and messy hair. Easy smiles everywhere. Low beats rolling through the crowd. Singing loud, no slowing down.
अहिले चाहिँ म फुनाबासीमा छु साथीहरू। यो फुनाबासी टोकियोबाट फुनाबासी आएँ, 1200 पैसा खेरो फ्याँक्यो, 1200-1300। अनि उता आज 1200 ट्रेन भाडा होइन। अनि उता फर्म भरेको भरेको 30,000 पैसा खेरो गयो साथीहरू। स्योर हो म फेल हो। कस्तो कस्तो त्यो होपलेस हुन्छ कि केही कुरै नबुझेको जस्तो हुन्छ यार। कोट प्यान्ट लाउने इच्छा चाहिँ पुरा भयो जोस्। रिस उठ्यो साथीहरू मलाई। अब साथीहरू इन्टरभ्यू त्यसै पनि बिग्रियो होइन, यसै पनि बिग्रियो, ठिकै छ। अब के गर्नु त बिग्रिसकेपछि होइन, टेन्सन गरेर के काम। टाउको दुख्यो कि कपाल चाहिँ फुकाउनु पऱ्यो। लास्ट टाउको दुख्यो यार। साथीहरू आज मेरो खुट्टा दुखाउनु र पैसा खेर फ्याँक्ने मात्रै काम भयो, त्यही हो। नेपालीहरू नै सबै थियो प्रायः धेरै जस्तो। भगवान्, मलाई त मेरो स्कुलको नाम चाहिँ मेरै नाम बिर्सिरहेको क्या, त्यस्तो हुन्छ यार। म किन यति होपलेस हुन्छु र म त।
अनि यहाँ गाक्कोको सेन्सेले कस्तो भयो भन्नुहुँदै थियो, मुजुकासी भनिदिएको। के के सोधेको थियो भने त्यति सजिलो सजिलो सोधेको थियो, तर पनि के सोधेको थियो भने एउटा खान्जी पढेर भन्नु लाग्थ्यो, त्यो खान्जी पनि नआएको।
के खान्जी
के को खान्जी हो थाहा भएन के त्यो। म त साथीहरू मेरो पैसा मात्रै खेर गयो, कति ठाउँ जाने हो, दिमाग खराब। जाँदाखेरि जति खुसी भएर जाँदै थिएँ, आउँदाखेरि त्यति दुखी भएर आएँ। कस्तो के यार, कन्फिडेन्ट भन्दा पनि त्यो पढेको खालको कुनै थियो जस्तो लाग्दैन। के हो के? के पढेको जस्तो अब त्यति मजाले त्यस्तो सजिलो सजिलो सोद्धा पनि नजानेपछि त आफै त उस्तो हो नि। के भन्नु र, त्यही हो। त्यही जिउ, के अरे नाम भन्नु भनेको थियो, नाम भन्नु त म त झन्डै बिर्सिगएँ भन्दैछु त नि।
गजब बेइज्जती है।
जिउ, के अरे नाम भन्नु भनेको थियो, नाम भन्नु त म त झन्डै बिर्सिगएँ भन्दैछु त नि। अनि त्यो किबो, ए, सिबो कि सिगो कि किबो अरे, म चाहिँ सिगो त भने जस्तो सुन्छु। अनि स्कुलको नाम सोधेको थियो कि त्यो स्कुल।
के भन्यो त? के हो, अर्को एक सोध्यो होला नि।
त्यही हो नि, किबो ओसिएते कुदासाई भनेको थियो। अनि त्यसपछि त्यो स्कुलको नाम सोधेको थियो, त्यो स्कुलको नाम आफ्नै यहाँ पढेको, 2 वर्ष पढेको स्कुलको नाम त बिर्सेर होइन नि त्यो स्कुल।
थाहा भएन।
त्यो गएको नाम पनि थाहा नभएको कि।
त्यो भएपछि त अलिक नराम्रो सोध्यो होला।
अँ, के?
अब जे होस्, अब भन्ने बेला त्यही पनि आउनु पर्छ नि त।
भन्ने बेलामा ऊ के अरे, फुनाबासी के थियो? फुनाबासी वेलफेयर कौसो गाक्को गएको थियो होइन? के थियो भन्न त भने जे पायो त्यही। म पास हुँदिनँ, स्योर हो साथीहरू, त्यही हो अब। त्यही भएर फेल भएको उपलक्ष्यमा पार्टी आफैले आफैले। कस्तो लडी झर्छ यार। मलाई त रिस उठेपछि त आजकल यसरी खान्छु पो त साथीहरू। साथीहरू, आज चाहिँ म इन्टरभ्यू दिएर आएको नि त, तपाईँहरूलाई थाहा छ होइन। अनि त्यही तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो कि मलाई आफैलाई आफैलाई लाज लागेको कुरा चाहिँ के हो भने नि, this is a reality है साथीहरू। फल टिप्नु गएको, के को बोट हो भनेर नचिनेपछि हुन्छ भन्नु त। मलाई एउटा कुरा भन्न मन लागेको खास कुरा यो प्रसङ्ग किन आइरहेछ भने, अब जस्तै सुन्तला टिप्नु गएको, अब सुन्तला चाहिँ चिनेको, सुन्तलाको बोट कस्तो हुन्छ भनेर नचिनेको के।
Oh my God! Wow!
म पनि आज त्यस्तै भएँ। सेनमनको लागि इन्टरभ्यू दिनु गएको, अनि सेनमन गाक्कोको नाम के हो भनेर थाहा नपाएको के, स्कुलको नाम के हो भनेर थाहा नपाएको।
क्या बोला तूने?
यो कुरा चाहिँ मलाई ट्रेनमा हुँदा पनि आएको थियो, मलाई त्यही स्कुलको नाम सोध्यो भने भन्ने भएको थियो। अनि त्यो स्कुलको नाम थाहा थियो के, थाहा चाहिँ थियो, मतलब थाहा थियो, तर के भयो भने चार चारजनाको ग्रुपमा हामीलाई इन्टरभ्यू सोधेको थियो, चार चारजनामा सोधेको थियो। अनि चार चारजना मध्ये सुरुमा सोध्ने अड्क्यो, अनि म पनि अभियसली अड्केँ होइन। अनि त्यो स्कुलको नाम चाहिँ भन्यो, भन्दै गयो। अनि त्यसपछि भन्दै गइसकेपछि फेरि त्यो स्कुलपछि पनि अर्को के सोध्यो के, मतलब अब त्यस्तै यस्तै समथिङ थियो। अनि त्यसपछि कुन स्कुल हो, मतलब के फ्याकल्टी हो भनेर सोधेको रहेछ। कम्ती ट्यालेन्ट छु साथीहरू हामी, म। अनि त्यही भएर आजको मेरो 30,000 भए पास नभए अभ्यास भन्दै पुरा क्या एक्साइटेड, खुसी खुसी हुँदै गएको होइन। मनमा चाहिँ बा पासै हुन्छु भन्ने अलिक राम्रै तयारी गरेको जस्तो लाग्छ मलाई होइन, अरू अरू कुरामा चाहिँ। तर के सोधिदियो भन्ने कुरा चाहिँ मलाई थाहा भएन। अनि त्यसपछि यस्तो क्या, सुन्तला चोर्नु गएको मान्छे, ए जस्तो चोर्नुको मतलब नलिम, चोर्नु मात्रै नलिम, एक्जाम्पलको लागि सुन्तला टिप्नु गएको मान्छे सुन्तलाको बोट कस्तो हुन्छ भन्ने, सुन्तलाको बोट भन्ने नै बिर्सेर गएपछि हुन्छ प्रगति? त्यही हो साथीहरू। अनि यसरी नै मेरो जिन्दगी बितिरहेको छ बोरिङ तरिकाले। अनि उहाँबाट आएँ, आएर मस्त सुतेछु। आज मेरो 40-50 हजारको खति क्षति गरेर आएको छु। त्यही हो साथीहरू, अब के चाहिँ जिन्दगीले जता पुऱ्याउँछ त्यतै जाने हो। यो पढ्नु लेख्नु मलाई मन नपर्ने चिज, तर यो पढ्नु
Oh my God! Wow!
लेख्नु भन्ने कुराले नै दिमाग खराब गरिसक्यो साथीहरू। ए कोही छ भने आउनै, लिएर जाऊ, बिहा गरेर बस्नु पर्यो, बरु आनन्दै हुन्छ, दिमाग खराब।
म जान्न होला अब, खै अब त्यो जताकतै हिँड्ने भएर हो, भौरानपुर र बसेछु र म त्यसुकै।
भन्ने खालको पनि छैन, त्यस्तो वातावरण पनि छैन होइन। फेरि बिहा गरेपछि झन् त्यसको तिन भाउ हुन्छ होला भन्ने पनि हुन्छ। अब यस्तै हो साथीहरू, जिन्दगी यसरी नै चलिरहेको छ, जसरी चल्छ त्यसरी नै चलाउने हो। अब चलिन्जेल चलाउने हो, नचलेपछि त्यस्तै हो भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा पाउनुपर्ने हुन्छ साथीहरूमा पनि। जस्तो जे होस् जिन्दगीमा होइन, टेन्सनहरू हुँदै गर्छ, मान्छे चाहिँ स्वस्थ व्यस्त अनि मस्त रहनुपर्छ भन्ने आजको भिडियोबाट चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। Bye bye, thanks for watching. अनि जाँदा जाँदै like, comment, share and subscribe पनि गरिदिनु होला। मेरो कन्टेन्ट यस्तै हो के, म कन्टेन्ट क्रिएटरमा म पनि पर्दिनँ, हजुरआमा जस्तै हो म। मेरो पनि के, हजुरआमा त धेरै ट्यालेन्ट मान्छे हो यार, धेरै प्रगति गरेको मान्छे हो। हामी चाहिँ यस्तै हो साथीहरू, त्यही हो। अब अरूको यस्तो हुन्छ अरे क्या, मलाई जहाँसम्म लाग्छ मैले यहाँसम्म आउँछु भनेर कहिल्यै सोचेको थिइनँ भन्छ ठुलो ठुलो मान्छेहरू होइन, जहाँ पुगेको मान्छेहरू चाहिँ। अनि म चाहिँ माथिसम्म पुग्छु भनेर सोचेरै होला माथिसम्म कहिल्यै पुग्न नसकेको क्या। अरूले भन्छ म कहिले पनि यहाँसम्म आइपुग्छु भनेर मलाई लागेकै थिएन। जस्तै सुनिता राई श्रेष्ठ, अब सुरक्षा राई, सुरक्षा राई अरे, ओ my God, सुरक्षा राई, सुरक्षा केसी, बेबो, अनि त्यो भक्ते भाइको पनि अघि भिडियो हेरेको थिएँ क्या। अनि त्यसपछि उनीहरू म यहाँसम्म आइपुग्छु भनेर कहिले सोचेको थिइनँ भन्दै रुँदै भावुक हुँदै भिडियो बनाएर थियो। म चाहिँ त्यहाँसम्म पुग्छु, मिलियन सब्सक्राइबर पाउँछु, यस्तो यस्तो भनेर सोचेर होला कहिल्यै जिन्दगीमा कहिल्यै प्रगति गरेन। राम्रो पनि हुनु पऱ्यो कन्टेन्टहरू है, हुनु पनि। अनि यत्तिकै त त्यो कहाँबाट हुनु साथीहरू, त्यस्तै हो, जे छ जस्तो छ, स्वस्थ व्यस्त अनि मस्त रहनुपर्छ भन्ने आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन्छु साथीहरू। त्यस्तै हो, आफूमा खुसी हुनु सिक्नुपर्छ, अरू त त्यस्तै हो भन्दै bye bye, thanks for watching. मलाई चाहिँ भिडियो बनाएर खुसी मिल्छ कि त्यही भएर बनाएको, अरूले हेरोस् नहेरोस् I don't care, त्यही हो। हेऱ्यो भने त खुसी लाग्छ, नहेऱ्यो भने अब के गर्नु त भन्ने चाहिँ हो। Bye bye, thanks for watching, bye साथीहरू। 30,000 पैसा मेरो, 30 होइन 40,000 50,000 खेर गयो आज। काम पनि उता लस भयो, कामतिरको पनि पैसा लस भयो। त्यही हो भने बाई बाई।